दनका दिन सक्ने, खप्न नसक्ने। सुदूरपश्चिम अब सुदूरपश्चिम रहँदैन। त्यो युगको अन्त्य भयो र त्यो युगमै सुदूरपश्चिम धेरै पछाडि भयो। नेतृत्वमा कोही पुग्नु वा नपुग्नु दाइ भाइको सम्बन्ध वा छिमेकीको सम्बन्ध हुन सक्छ, तर देशलाई कता लैजाने भन्ने निर्णय उत्तरबाट होस्, दक्षिणबाट होस्, पूर्वबाट होस्, पश्चिमबाट होस्, नेतृत्वको भिजनरी क्यापासिटीमा डिपेन्ड हुन्छ। मैले यति कुरा भन्नै पर्यो। जहाँसम्म असन्तुष्टिको कुरा गर्नुभयो केही साथीहरूले, पहिला पोलिटिकल सेक्टरलाई मेरो भन्नु छ, उहाँहरूले कुरा उठाएको हुनाले। मेला हो, नाचगान गर्नुपर्ने, व्यापार गर्नुपर्ने, नाफा गर्नुपर्ने, पैसा चाहिँ सरकारले पनि हालिदिनु पर्ने,
पछि भन त,
यो त छँदैछ,
पछि फोन गर्ला मलाई।
सहयोग गरेकै त छ। यो मञ्च उपलब्ध गराउनु, यो चौर उपलब्ध गराउनु पनि सहयोग। मेरो पोलिटिकल सेक्टरको साथीहरूले भनेको कुरामा चाहिँ बडा उदेक लाग्यो मलाई। अहिले निजी क्षेत्र बडा असन्तुष्ट छ अरे। खुब सन्तुष्ट भएको बेलामा व्यापार घाटा र सन्तुलनको अवस्था यो देशमा कस्तो थियो, कस्तो थियो? इतिहासमा यही नै पहिलोपल्ट हो जतिखेर 4% भए पनि निर्यात बढेको छ। निजी क्षेत्र कसरी असन्तुष्ट? यो त्यही बेला हो जतिखेर हामीले लगानी सम्मेलन गरेका छौँ। निजी क्षेत्र कसरी असन्तुष्ट? यो त्यही बेला हो जतिखेर हामीले डुइङ बिजनेसमा प्रगति गरेका छौँ। प्राइभेट सेक्टर कसरी असन्तुष्ट? यो त्यही बेला हो जतिखेर हामीले हेजिङ सम्बन्धी लगानीको सुरक्षा सम्बन्धी कानुन लिएर आएका छौँ, विधि बनाएका छौँ, नीति बनाएका छौँ। निजी क्षेत्र कसरी असन्तुष्ट? निजी क्षेत्रको प्रतिनिधित्व गरेर राजनैतिक क्षेत्रले आफ्नो कुण्ठा पोख्नु भएन। चण्डीराज ढकालजीले त त्यसो भन्नु भएन, ठिकै छ, मिलेरै काम गरिरहेछौँ भन्नुभयो। मेरो निजी क्षेत्रलाई अनुरोध छ, सरकारको ओपन पोलिसी छ। नेपालको डेभलपमेन्ट पार्टनरहरूमध्ये गभर्मेन्ट एउटा हो, अर्थात् राजकीय लगानी एउटा सेक्टर हो, प्राइभेट सेक्टर अर्को हो, सहकारी अर्को हो, र वैदेशिक पुँजी परिचालन र स्रोतहरूको परिचालन, टेक्नोलोजीको परिचालन अर्को क्षेत्र हो। इतिहासमा यो नै पहिलो पटक हो जतिखेर 19% वैदेशिक रोजगारमा जाने मान्छेहरूको सङ्ख्या घटेको छ। हिजो मुद्दा उठाएको थियो होइन, भेडा चढाउन, अरूको खेतबारीमा इजरायलको मरुभूमिमा कृषिकै कार्य गर्न, मलेसियामा टिम्बर ओसार्न, अरबमा भेडा चराउन नेपालीहरू 3D को काम गर्न जान्छन्, बाध्य छन्। हिजो त्यसो भनिँदै थियो। आज हामीले टेक्निकल इन्स्टिच्युटहरूको अवधारणा अगाडि बढाएका छौँ। 7 प्रोभिन्समै गरेका छैनौँ। 22 वर्ष कानमा तेल हाल्नुभयो, वर्ष गनेर बिताउनु भयो, गुट गनेर बिताउनु भयो, आफ्नै सरकार आफै ढाल्नुभयो, अनि यस्तो मौका पर्ने छ फ्याट्ट दिने। अब त हामी पनि एक कानले सुन्ने, अर्को कानले उडाउने, आफ्नो काम खुरुखुरु गर्ने, यो देशलाई समृद्ध बनाउने हाम्रो चाहिँ दायित्व त्यो हो। हामी त्यो काम गर्छौँ। यति भन्नै पर्यो। राप्रपाको कुरा बुझिन। नेताज्यूले भन्नुभयो यहाँ देशको चिन्ता गर्नुपर्ने बेला उहाँहरूलाई चौधरीहरूको चिन्ता लागेछ। चौधरीलाई दिन्न भनेको छैन हजुर, प्रोसेसमा आउनु पर्यो भनेको छ। कि व्यापारीहरूलाई कानुन लाग्दैन? मैले उठाएको प्रश्न त्यति हो। 1 करोड 18 लाख डलर, 1,18,65,000 डलर खोइ, त्यसले काम गर्नुपर्ने ठाउँमा दिएको कुरा काम नगरिकन किन भनेर भनेको। प्रश्न उठाउन पाइँदैन जनताको सम्पत्ति कहाँ गयो भनेर। यो त्यस्तो कायरहरूको सरकार होइन।
जसले विधिको शासनको वकालत गर्दछ, बेमानीहरूमाथि जहिले पनि औँला ठड्याउँछ, जुत्छ, लड्छ र पराजित गर्छ। यसमा कुनै समस्या छैन। निजी क्षेत्रलाई पनि त्यही छ, पारदर्शितापूर्ण आउनुहोस्, लगानी गर्ने।
बाबु। हँ? किन?
निजी क्षेत्रले व्यापार मात्रै गर्ने हो भने कर नतिरेर के गर्नुहुन्छ?
त्यो त्यहाँनिर होला, त्यो
उद्योग खोल्न आउनु न, अनि धेरै कुराहरूको सहुलियत दिन्छ।
प्यानहरू धुन छ नि त्यहाँनिर। त्यो डाइपर राखेको ठाउँतिर हेर्नु।
उद्योग चाहिँ नखोल्ने, वस्तु व्यापार र विनिमय मात्रै गर्दा त कर त लिनै पर्यो,
थाहा छैन होला।
परेन?
म काममा छु कि पछि फोन गर्नु।
त्यो त गर्नुपर्छ होला। र संसारमा मलाई यो देश यस्तो देश देखाइदिनु पर्यो जहाँ कर लिँदैन। हामी आफै भन्छौँ, स्विडेनमा 46%, अमेरिकामा कति पर्सेन्ट, अन्त कति पर्सेन्ट। हामी अरू देशमा नागरिकले कर तिर्नुपर्छ भन्छौँ। नागरिकले पनि कर तिरेपछि देश बलियो बन्छ। हामी सबल अर्थतन्त्रको, आत्मनिर्भर अर्थतन्त्रको पक्षमा छौँ। अहिले तरकारी पनि उत्पादन बढेको छ, धानको उत्पादन पनि बढेको छ। साथीहरू भन्नुहुन्छ पानी परेर नहर बन्या देख्नुहुन्न, सिँचाइ गर्नलाई कुलाहरू बनाएको देख्नुहुन्न, सौर्य ऊर्जामा सहयोग गरेको देख्नुहुन्न, कृषिको आधुनिकीकरणतर्फ चालेका सुस्तरी दृढ योजना साथ, तर हाम्रो क्षमताले भ्याएसम्म चालेका कदमहरू देख्नुहुन्न। प्रगति भएको चाहिँ यहाँ के के मन्दिर छ मेयर साहब भन्नुहोस् मलाई? ब्रह्मदेव के, सिद्ध बाबा, अनि बैजनाथ उहाँ माथि, त्रिपुरा सुन्दरी, उग्रतारा, घटल के घटल, घटाल बाबादेखि घोडाघोडीसम्म आफ्नो क्षमता चिन्नुपर्छ। त्यो सबै भए जति चाहिँ यी देउता भाकल गरेर भएको डेभलपमेन्ट बिगारे जति यो सरकारले, क्या गजब परिभाषा, गजब छ। तर पनि हामी सम्मान गर्छौँ, किनभने कुरा सुन्नु सरकारको दायित्व हो।